एसडिएफ मुखिया श्री पवन चामलिङ मेरो मामा, जेठा मामाको छोरा हुनुहुन्छ। म कान्छी फुपूको छोरा हुँ र हाम्रो एकदम घरेलु साइनो छ। तर विचार र नीतिगत रूपमा धेरै हामीसँग परस्पर नै रहन्छौँ, हामी त्यति मिल्दैनौँ। हामीले हेऱ्यौँ याङगाङ राङगाङलाई उहाँले भावनात्मक रूपमा मात्रै प्रयोग गरेको छ, होइन? उहाँलाई याङगाङ राङगाङलाई एउटा भोट ब्याङ्कको रूपमा मात्रै लिएको छ। अब 2014कै कुरा गर्नु भने आफ्नो स्वयं भाइले एमएलए हुँदाखेरि उहाँले याङगाङ राङगाङलाई सिधा सुकाए जस्तो सुकाइयो। किन तपाईँले आज यहाँ सत्यम रोड अहिले हेर्नु यस्तो जीर्ण अवस्थाको यहाँ छ। जब मैले भने जुन दिन मैले 2000 समर्थकसँग जोइन गरिसकेपछि म एउटा नेताको रूपमा एसडिएफ गइसकेपछि म नेताको रूपमा म इस्टाब्लिस हुनुपर्ने हो, तर त्यहाँ चाहिँ एउटा झोलेको रूपमा राखेँ नि त।
जुन ट्रेडिसनल वे अफ पोलिटिक्स छ त्यसलाई त्यागेर अब नयाँ आउनुपर्छ, सुधार आउनुपर्छ भनेर पनि धेरैजना घुमिरहेको छन् है। रिफर्म कलले भर्खरै अब क्याब पार्टी पनि उहाँहरूले गरिसक्नु भएको छ। उहाँले आफ्नो भिजन डकुमेन्टहरू पनि सार्वजनिक गर्नुभयो होइन। कस्तो पाराले हेर्नुहुन्छ क्याब पार्टीको कार्यकलापलाई? किनभने गणेश राईसँग त तपाईँ मिलेर काम पनि गर्नुभएको हो नि त, एउटै पार्टी हो।
अब पनि उहाँ पनि हामीले नचिनेको जोगी होइन, सँगै एउटै गाउँमा फेरि लगाएको। म त्यतिखेर एसकेएम पार्टीमा थिएँ, उहाँको श्रीमती मन्त्री हुनुहुन्थ्यो, गणेश राई साहब त्यहाँ पञ्चायत प्रेसिडेन्ट हुनुहुन्थ्यो। हाम्रो त लगभग 44वटा गाडी त उहाँ स्वयं, उहाँको भाइ उहाँ स्वयं लागेर हामीलाई त ढुट्टो पिठो हाम्रो गाडी डढाई हामीलाई गोदी धुलो पिठो उडाएको। अब मैले त गोले साहबलाई मन्त्री हुँदा पनि देखेको, उहाँ मिनिस्टर हुँदा, एसडिएफ पार्टीको मिनिस्टर हुँदा म एसडिएफमा थिएँ, उहाँलाई देखेको, उहाँसँग काम पनि गरेको। त्यहाँदेखि विपक्षीको नेता भएर उहाँले गरेको मैले देखेको र आज आएर मुख्यमन्त्री भएर उहाँसँग मैले लगभग 4-5 महिना भयो हामी नजिक बसेर काम गर्दैछौँ। र परिवर्तन यसरी आउनुपर्छ, किनकि हिजो हामीले हेरेको 2002, 2003, 2004तिरको पिएस गोले, 2011-12को पिएस गोले र आज आएर 2022-23को पिएस गोलेमा आकाशको अन्तर छ। तपाईँहरूले पनि त्यो अनुभव गर्नुहुँदै होला।
नमस्कार, यहाँहरू सबैजनालाई स्वतन्त्र आवाजमा स्वागत छ। र यस समय म राङगाङ याङगाङ कन्स्टिट्युएन्सीमा छु र जब पनि राङगाङ याङगाङ कन्स्टिट्युएन्सीमा आउँछ, यो कन्स्टिट्युएन्सी धेरैवटा नेताहरू जन्माउनुको लागि एकदमै प्रसिद्ध छ। यही जग्गामा पूर्व मुख्यमन्त्रीको जन्मथलो रहेको छ भने यो जग्गाबाट धेरै नेताहरू जन्मिएको हामीले देखेका छौँ। र यस्तै एकजना युवाको कथा लिएर तपाईँहरूको माझमा उपस्थित भएको छु, जसलाई तपाईँले मेरो फ्रेममा सायदै चिनी पनि सक्नु भएको छ। उहाँ हुनुहुन्छ अविनाश याक्खा। उहाँ एसडिएफ सरकार, सुरुमा उहाँ एसकेएम सरकारमा उहाँले धेरै खटेर फेरि एसडिएफ सरकारमा गएर त्यहाँ पनि आफ्नो योगदान दिएर अहिले फेरि ब्याक टु एसकेएम हुनुभएको छ। उहाँलाई लिएर धेरै प्रश्नहरू उठाइन्छ, उहाँलाई लिएर धेरै मान्छेको हेर्ने नजरियाहरू छ, तर उहाँको जीवनबारे हामी अलिकति यहाँनिर चर्चा गर्न गइरहेको छौँ। उहाँसँग केही चर्चा परिचर्चाहरू हामी गर्न गइरहेको छ। याक्खा साहब, तपाईँलाई स्वागत छ स्वतन्त्र आवाजमा सुरुमा त है। अनि विशेष गरेर अहिले हामी राङगाङ याङगाङ कन्स्टिट्युएन्सीमा छौँ होइन। अनि तपाईँले यहाँनिर चाहिँ तिनपल्ट दुईटा पार्टी देख्नुभयो होइन, दुईटा पार्टीमा रहेर काम गर्नुभयो। अनि राङगाङ याङगाङ कन्स्टिट्युएन्सीमा तपाईँ हुँदै गर्दाखेरि दुईटा पार्टीको काम गराइबाट नि कुन चाहिँ तपाईँलाई राम्रो लाग्छ?
Thank you very much. तपाईँको प्रश्न अति राम्रो प्रश्न छ। र अब मेरो राजनीतिक यात्राको कुराबाट तपाईँले सुरु गर्नुभयो। राङगाङ याङगाङ बाट मैले 2009मा कङ्ग्रेस पार्टीबाट राजनीति सुरु गरेको। 2009 मैले यहाँको विधायकको रूपमा एमएलए इलेक्सन मैले लडेको थिएँ होइन, विधायकको चुनाव लडेको थिएँ। र त्यस्तामा पनि मलाई यहाँका अपार जनसमर्थन मिलेको थियो। लगभग 7000को टोटल भोटमा मैले 2778 भोट लिएको थिएँ त्यो जमानामा, जबकि 32मा 32 एसडिएफले लाँदै थियो भने। त्यहाँदेखि मैले यस क्षेत्रबाट राजनीति सुरु गरेको, बादमा आएर म एसकेएमसँग संलग्न भएँ र यसले एसकेएमको फाउन्डर मेम्बर हो म र फाउन्डर जेनरल सेक्रेटरी थिएँ म। र त्यसरी हामीले एसकेएममा रहँदै जाँदाखेरि जब लाठीचार्ज भयो कन्भे ग्राउन्डमा, र कन्भे ग्राउन्डमा लाठीचार्ज भइसकेपछि हामी जेल गयौँ। त्यसको बादमा पार्टीमा अब त्यसै खालको यताउता हुँदाखेरि पार्टी अध्यक्ष नहुँदाखेरि मलाई पार्टीबाट त्यहाँबाट एक्सपेल गरियो। त्यहाँदेखि म फेरि एक वर्ष जस्तो त्यसै निष्क्रिय रहेर 13को 27 अगस्तमा म एसडिएफसँग संलग्न भएँ। त्यहाँदेखि मैले एसडिएफको भित्र बसेर, नजिक बसेर काम गरेँ। तपाईँहरूलाई म स्मरण गराउन चाहन्छु, एसडिएफ मुखिया श्री पवन चामलिङ मेरो मामा, जेठा मामाको छोरा हुनुहुन्छ, म कान्छी फुपूको छोरा हुँ र हाम्रो एकदम घरेलु साइनो छ। तर विचार र नीतिगत रूपमा धेरै हामीसँग परस्पर नै रहन्छौँ, हामी त्यति मिल्दैनौँ। र म त्यहाँ एउटा बाध्यता थियो मेरो एसडिएफमा गएर सेल्टर लिने, र म त्यहाँ गएर सेल्टर लिएर बसेँ र त्यहाँ काम गरी गराइ हेरेँ।
अब त्यहाँको 14को चुनाव मैले आँखाले हेरेँ। 14मा उहाँ पवन चामलिङ स्वयं यहाँबाट उठ्नु भएको थियो, यस क्षेत्रबाट उठ्नु भएको थियो र भारी मतले उहाँलाई विजय गराउनु भयो। बादमा बाई इलेक्सन उहाँले छोड्नुभयो, त्यहाँदेखि उहाँको भाइले फेरि यहाँबाट इन्डिपेन्डेन्ट लौरो चिन्हमा जित्नुभयो। त्यहाँदेखि आएर 19मा पनि हामी यहाँ एसडिएफको क्यान्डिडेट राजकुमार थापाले राम्रो मतले जित्नुभयो। अनि अब यहाँ आउँदै जाँदाखेरि अब अहिले आएर म फेरि एसकेएममा म फर्केर गएको छु। अब मैले यसमा तपाईँले सोध्नु भएको प्रश्न, अब कम्पेरिजन दुईटा नेताहरूको बिचमा भन्दाखेरि मैले धेरै आकाश पातालको फरक म देख्दैछु। अब आजको समय सापेक्षित राजनीति जुन छ, हामीलाई चाहिएको छ, need of the hour politics अब हामीलाई एउटा चाहिन्छ समाजमा। तर आजको आवश्यकता एसकेएम पार्टी नै हो र पिएस गोले नै हो भनेर म कटिबद्ध गर्न चाहन्छु। किनभने पवन चामलिङको सरकार म 93देखि 94देखि देखेको, म त्यतिखेर फर्स्ट भोटर हो एसडिएफको। उहाँको सरकार गरी गराइमा उहाँको दुई तिनवटा कुराहरू हाबी छ उहाँको राजनीतिमा। एउटा जातिवाद हाबी हो, म सिधा भन्न चाहन्छु, त्यो त सबैले बुझेको कुरा हो। एउटा सिक्किममा जातिवादको एउटा जरा रोप्ने एउटा उहाँ सिस्टम लागू गरे भन्नुपर्छ। जातिवाद जन्माउनै एसडिएफ सरकार आएपछि जन्मेको भन्ने कुरा भन्नु सबैले बुझेको छ। अर्को कुरो पक्षपात भयो, अर्को परिवारवाद भयो। यो दुई तिनवटा कुराहरू उहाँको डिसएडभान्टेज कुराहरू हो, उहाँको अलिकति नकारात्मक पक्षहरू हो। सकारात्मक पक्षमा उहाँ अध्ययनशील व्यक्ति हो, उहाँले धेरै अध्ययन गर्नुहुन्छ र अध्ययन गरेर उहाँ भावनात्मक रूपमा धेरै कामहरू गर्नुहुन्छ, अगाडि बढ्नुहुन्छ र साहित्यको क्षेत्रमा उहाँको ज्ञान प्रचुर छ। तर त्यो सबै कुराहरूलाई राजनीतिक रूपमा उहाँले रूपान्तरण गर्नु चाहिँ कहीँ कतै फेल भयो जस्तो मलाई चाहिँ लाग्छ। किन हामी सबै मान्छे हो, मानव जाति हो, हामी एउटा विचार हुन्छ, सबैको आफ्नो आफ्नो सोच हुन्छ, सबैलाई अघि बढ्ने एउटा सपना हुन्छ र गाउँ समाजलाई पनि व्यावहारिक रूपमा अगाडि बढाउनु पर्छ, ताकि भावनात्मक रूपमा होइन। हामीले हेऱ्यौँ याङगाङ राङगाङलाई उहाँले भावनात्मक रूपमा मात्रै प्रयोग गरेको छ, होइन? उहाँलाई याङगाङ राङगाङलाई एउटा भोट ब्याङ्कको रूपमा मात्रै लिएको छ। अब 2014कै कुरा गर्नु भने आफ्नो स्वयं भाइले एमएलए हुँदाखेरि उहाँले याङगाङ राङगाङलाई सिधा सुकाए जस्तो सुकाइयो। किन तपाईँले आज यहाँ सत्यम रोड अहिले हेर्नुभयो, यस्तो जीर्ण अवस्थाको यहाँ छ।
जबकि त्यति बेला त तपाईँ पनि त हुनुहुन्थ्यो नि त
होइन, पार्टीमा। त्यो थियो, तर तपाईँहरूले देख्नुभयो नि, मैले जुन बेला म एसकेएमको जेनरल सेक्रेटरी हेडक्वार्टर भएर, एडमिनिस्ट्रेसन भएर म बसेको मान्छे, यहाँबाट मैले लगभग 2000 मान्छे मेरो समर्थक लिएर एसडिएफ पार्टी भवनमा मैले जोइन गरेको। त त्यो मेरो लागि स्पेसल अविनाश याखाको जोइनिङ प्रोग्राम भनेर एसडिएफ भवन डल्लै भर्ने गरी जनतासँग हामीले जोइन गरेको। तर उहाँको एउटा प्रतिशोधको भावना भनौँ कि अब हामीसँग के हो कि उपरान्त त्यो दिनदेखि उता मलाई सरकार रहिन्जेलसम्म कुनै राजनीतिक मञ्च, एसडिएफ मञ्चमा मलाई देख्नु भएन।
फेरि यो पक्ष पनि उठ्छ नि त, अविनाश याखाले चाहिँ एसडिएफ सत्तामा हुँदाखेरि उपभोग गर्यो, अहिले एसकेएम सत्तामा छ, अनि एसकेएम सत्तामा गएको, एसकेएम सत्तामा हुँदाखेरि अब यता उपभोग गर्नु आएको पनि भन्छ नि, के भन्न चाहनुहुन्छ तपाईँको यसमा स्पष्टीकरण?
अब उपभोग भन्ने कुराहरूमा के हुन्छ त? राजनीतिक सरकारमा उपभोग भनेको त पैसा कमाउने हुन्छ, घर बनाउने हुन्छ, गाडी किन्ने हुन्छ, ठुल्ठुलो पद चेयरम्यानहरू, एमएलए हुने हुन्छ। अविनाश याखालाई तपाईँले त्यो कुनै ठाउँमा पाउनु भएको छ भन्नुहोस्? मेरो घरको हिजो अस्ति झन्डा उत्तोलनको फोटो हेर्नुहोस्, म कस्तो घरमा बसेको छु, सार्वजनिक छ सबैले फोटोमा, होइन? मेरो घरमा झन्डा उत्तोलन गर्दै गरेको भिडियो फोटो छ। म कस्तो घरमा बसेको छु याङगाङवासी सबैलाई थाहा छ, होइन? मेरो त्यस्तो राजनीतिक उपभोग, राजनीतिक फाइदा पक्षको हामी राजनीति गरेनौँ पनि, गर्दैनौँ पनि। र त्यो कारणले गर्दा पनि अनि गर्ने मौका पनि दिएन फेरि पहिलाको सरकारले चाहिँ नि। मैले भने जुन दिन मैले 2000 समर्थकसँग जोइन गरिसकेपछि म एउटा नेताको रूपमा एसडिएफ गइसकेपछि म नेताको रूपमा म इस्टाब्लिस हुनुपर्ने हो, तर त्यहाँ चाहिँ एउटा झोलेको रूपमा राखियो नि त। तपाईँले कहिले देख्नु भएन नि लु एसडिएफको त्यत्रो ठुलो 5-6 वर्षको कार्यकाल, त्यो सरकारकालमा मलाई कहीँ पनि मञ्चमा देख्नु भएन। देख्नु भएन, होइन?
अनि तपाईँसँग है, तपाईँसँग दुईटा कुरा जोडिन्छ नि त बेसिकली। अहिले जुन तपाईँले सत्तारूढ एसकेएम पार्टीमा सामेल हुनुभयो होइन, मान्छेले दुईटा पर्सपेक्टिभले हेरिरहेको छ होइन। एसडिएफकोहरूबाट पनि उहाँहरूको रियाक्सन आइसकिसकेको छ होइन। तपाईँले जस्तो जोइन गर्दाखेरि उहाँले भन्नुहुँदै थियो, उहाँ चाहिँ हाम्रो संयोद्धा हो, सत्ताले प्यारालाइज बनायो तपाईँलाई भनेर भन्छ होइन। तपाईँमाथि धेरै चार्जेसहरू लगायो, त्यो बन्दुक काण्ड त आफ्नो ठाउँमा छ, त्यहाँबाट धेरै तपाईँमा चार्जेसहरू लगाएर सत्ताले तपाईँलाई प्यारालाइज बनाउनु खोज्यो, अनि तपाईँ हार मानेर जानुभएको पनि भन्छ। र अर्को चाहिँ भन्छ उपभोग गर्नुको लागि। यसमा तपाईँको के छ अडान चाहिँ?
याखा हार मान्ने व्यक्ति होइन, मैले अस्ति पनि एउटा साथीलाई भनेको थिएँ होइन, याखा हार मान्ने व्यक्ति होइन। अनि अब त्यस्तो राजनीतिमा अब त्यस्तो कुराहरूलाई सामना गर्न सकिँदैन र त्योसँग डराइन्छ भने त राजनीति किन गर्नु? तपाईँले पूर्व अब स्वर्गीय नरबहादुर भण्डारीलाई बाँधेर लगेर बरमपुर जेलसम्म पुऱ्याएको र पनि उहाँ आएर फर्केर मन्त्री हुनुभयो होइन, मुख्यमन्त्रीमा सिक्किम चलाउनु भयो। त्यस्तो अनेकौँ त्यस्तो इतिहास छ। गोले साहब पनि अब जेल बसेर तपाईँको निस्केर फेरि अहिले मुख्यमन्त्री हुनुहुन्छ। र यो राजनीतिमा यस्तो चिजहरू चाहिँ पक्ष विपक्ष घटनाक्रम त चलिरहन्छ। जबसम्म यो हाम्रो समाज सचेत हुँदैन, जबसम्म हाम्रो अमेरिकाको जस्तो त्यो समाज हाम्रो बन्दैन, तबसम्म यो ढुङ्गामुढा गर्ने, कुटाकुट गर्ने, जेल थुन भन्ने कुरा त चलिबस्छ। यसलाई नेतालाई, पार्टीलाई भन्दा पनि, सरकारलाई भन्दा पनि जनताको मानसिकतामाथि भर पर्छ यो कुराहरू। त्यसले गर्दाखेरि अब यसमा त्यो मलाई प्रेसर पर्यो भन्ने कुरामा त म सिधा नकार्छु। उहाँहरूले कसरी भन्नुहुन्छ त्यो उहाँहरूको कुरा हो। तर अब उपभोग भन्ने कुराहरू त यस्तो हुन्छ, अब त्यो त समयमा हुँदै जान्छ, अब काम गर्दै जाइन्छ होइन। अब काम गर्दै जाँदाखेरि पार्टीले मौका दियो, ठाउँ दियो भने त्यसको लागि म छु, म त्यसलाई स्वीकार गर्छु। अब भएन, अब त ठिक छैनस्, अब यस्तै हो उस्तै हो भन्ने खालको पाराले पार्टीमा बस्नुपर्छ, जनताको सेवा गरेर तल गएर लेमेन कार्यकर्ता भएर काम गरौँला होइन। अनि मेरो अहिले नै म राजनीतिकबाट बाहिर जाने अवस्थामा म छुइनँ, किन म अझै 50 टेक्नु अलिक निकै पर छ। म 60-65सम्म सायद सक्रिय राजनीतिमा रहन्छु। अनि मलाई लाग्छ अब अहिले त म एसकेएम पार्टीमा म निश्चित रूपमा छु कि म अब एसडिएफ पार्टी, एसकेएम पार्टीलाई 30औँ वर्ष फेरि सपोर्ट गर्छु भन्ने कुरा। अब यो कुरामा अगाडि हेर्दै जाँदा
होइन, अब यस्तो पनि छ नि एउटा कुरा है, तपाईँले पत्रकार सम्मेलन पनि नगरेको होइन नि त, होइन? जब तपाईँहरू एसडिएफमा हुनुहुन्थ्यो र सबैको सत्ता हारेपछि एउटा मैले तपाईँसँगको इन्सिडेन्स याद भयो कि जब कोभिडको समय थियो, त्यति बेला तपाईँलाई कोभिडको बिमारी घरमा सुतिरहेको, तर सत्ताले चाहिँ प्रशासनलाई प्रयोग गरेर मलाई जेलमा थुन्यो भनेर जस्तो पाराले तपाईँ एउटा आवाज निकाल्नु भएको थियो नि, होइन? तपाईँ सिक्किमे समाजको अगाडि त्यस्तो रूपले आउनुभएको थियो। र सत्तामा हुने पार्टीले नि अपोजिसनमा हुने पार्टीलाई प्रताडित गर्छ कि गर्दैन?
अब त्यसलाई प्रताडित चाहिँ भनिँदैन।
त्यति बेला त तपाईँले चाहिँ प्रताडितै भन्नुभएको थियो।
प्रताडित नै भन्नु त अब त्यो प्रताडित नै भन्नु त त्यति साह्रो त होइन, किन डेमोक्रेसीमा त्यति साह्रो तपाईँहरू सबै हुनुहुन्छ, त्यसो प्रताडित हुनु त दिनुहुन्न होइन। तर शक्ति प्रयोग चाहिँ हुन्छ। त्यो हिजो पवन चामलिङको साहबको, म त उहाँ गोले साहबको सरकारमा मात्रै होइन नि, म त पवन चामलिङको सरकारमा पनि जेल गएको मान्छे हो नि त। उहाँले पनि त मलाई थुनुवा खेलाएकै हो नि त। मलाई त दुई तिनपल्ट खुनाएको। म बुमटारमा त तपाईँको 2007को 17 अप्रेलमा म बुमटार 14 दिन बसेको हो नि। त्यतिखेर चामलिङ साहबको एकदम जल्लो बल्लो सरकार थियो। त्यहीँ आएर म कन्भे ग्राउन्डमा पनि त लाठीचार्ज हुँदा 26 दिन जेल बसेको मान्छे हो। त्यस्तो थाना थुनुवा सबै भएको। म यसलाई प्रताडित चाहिँ म भन्दिनँ, तर सत्ता पक्षले विपक्षलाई शक्ति प्रयोग चाहिँ गर्छ।
गर्छ। ओके। अनि अब तपाईँसँग है सिक्किम समाजले चाहिँ अविनाश याखालाई जसले पनि चिन्दैन थियो होला, जुन सोरेङको काण्ड भयो त्यहाँदेखि चाहिँ अविनाश याखा चाहिँ सबैको अगाडि फेमसै जस्तो भयो नि त, होइन? सो रियल कुरा चाहिँ के हो, गल्ती कसको थियो त्यति बेला, तपाईँले अहिले भन्नु सक्नुहुन्छ?
अब गल्ती अब अहिले आएर मैले जस्टिफाई दिँदाखेरि यो सरकारमा गएर यसो यसो भन्ने कुराहरू प्रश्न उठ्न सक्छ होइन। तर गल्ती चाहिँ त्यतिखेर हामीले पार्टीमा बहस गरेको एसडिएफ पार्टीमा कि गल्ती चाहिँ एसडिएफ पार्टीको हाम्रो नेतागणहरू जुन पश्चिम क्षेत्र, पश्चिमको जिल्ला स्तरीय नेता र क्षेत्र स्तरीय नेता बिचको समन्वय सही नहुँदाखेरि उहाँहरूको इगो प्रब्लमले गर्दा हामीले त्यो घटना सामना गर्नु पर्यो। अब यस्तो अविनाश याखा भन्ने मान्छे एउटा वान्टेड मान्छे हो, विपक्षीको कडा। अरुण लिम्बू भनेको त्यस्तै अर्को मान्छे हो। त्यसरी नै अब हाम्रो रिक्जिङ नर्बु भोटिया पनि अब त्यो एडहक टिचरको भोक हडतालदेखि उहाँ पनि बहुत एउटा वान्टेड भन्नुभएको मान्छे। अब यस्ता यस्ता व्यक्तिहरू एसडिएफ पार्टीको दक्षिण जिल्ला कार्य समितिले हामीलाई लिएर त्यस कार्यक्रममा सोरेङ जस्तो ठाउँमा, जहाँ चाहिँ मुख्यमन्त्रीको आफ्नो जन्मस्थल हो, त्यहाँ आक्रोशित ठाउँमा चाहिँ त्यस्तो रिस्क एरियामा लिएर जानु हुँदाखेरि उहाँहरूले कमसेकम पुलिस प्रशासनलाई भनेको हुनुपर्थ्यो, होइन, जिल्ला प्रशासनलाई भनिएको हुनुपर्थ्यो। उहाँलाई त्यति भनिदिएको भए याखाहरूको कुराहरू उहाँलाई थाहा छ पुलिस प्रशासनहरूलाई, होइन, उहाँहरूले कमसेकम सेक्युरिटी दिन्थ्यो नि हामीलाई। त्यहाँनिर त्यो मिटिङ स्थलमा पुलिस हुन्थ्यो, त्यहाँनिर पुलिस प्रशासन बसेको हुन्थ्यो। तर त्यो दुईजना बिचको समन्वय नहुँदाखेरि हामी त्यहाँ जाँदैछौँ भन्ने कुरा सोरेङ क्षेत्रका कुनै पनि पार्टीका अहिले पनि सोद्धा हुन्छ, म नामै लिन सक्छु, कमल राई भन्ने त्यहाँको सिएलसी प्रेसिडेन्ट हुनुहुन्छ। त्यसै प्रकारले हाम्रो सञ्चरा सुब्बा भन्ने अब त्यहाँको पहिला के उम्मेदवार हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ। उहाँ स्वयंहरूलाई अहिले तपाईँले कहीँ भेटेर सोध्नुभयो भने हुन्छ कि हाम्रो जिल्ला स्तरीय समितिले उहाँहरूलाई कुनै हाम्रो आउँदैछ, अरुण लिम्बू, अविनाश याखा आउँदैछ भन्ने खबर गरेको थिएन। त्यसले गर्दा उहाँहरूले पनि त्यहाँका सोरेङ प्रशासनलाई कुनै कुरा हाम्रो जानकारी दिएन। त्यो हुँदाखेरि हामी जब त्यहाँ पुग्यौँ, त्यहाँ पुग्दाखेरि चाहिँ अब अकस्मात अब एसकेएमको पनि त्यही दिन अब र्‍यालीको थियो, त्यो र्‍यालीको भिडले हामीलाई भेट्दाखेरि हामी त्यो खालको
जबरजस्ती तपाईँलाई एसडिएफहरूले त्यहाँ होमेको भनेर भन्नुहुन्छ तपाईँ अहिले आएर?
होमेको चाहिँ भन्दैन, तर अब यस्तो छ, एसडिएफ पार्टीभित्र चाहिँ हो त्यस्तो समन्वय चाहिँ छैन। अब यो कुरा हाम्रो याङगाङ राङगाङबाट अब सिएल गुरुङसँग तपाईँले कुनै दिन इन्टरभ्यू लिनुभयो भने उहाँको पनि पीडा त्यही हो। नामफोक सनबहादुर उहाँ पञ्चायत प्रेसिडेन्ट हुनुहुन्थ्यो, बहुत पार्टीको माथि भाइस प्रेसिडेन्ट पुग्नु भएको, उहाँलाई सोद्धा पनि हुन्छ। र म पनि त्यही हो कि उहाँको पार्टीभित्र एउटा एक प्रकारको समन्वय छैन। किनकि अब डिस्ट्रिक्ट लेभल र स्टेट लेभललाई केही थाहा छैन, तल क्षेत्र लेभल र वार्ड लेभलको केही कुरा थाहा छैन। उहाँ जहाँ पाए जे पाए माथि एउटा एउटा व्यक्तिबाट पार्टी सञ्चालित छ, एउटा एउटा ठाउँबाट सञ्चालित छ, सिस्टमै छैन। त्यो हुँदा हामी त्यसको उहाँहरूको जुन गलत प्रक्रियामा चाहिँ हामी भिक्टिम भएको हो।
ओके। र तपाईँ त अहिले सत्तारूढ पार्टीमा सामेल भइसक्नुभयो होइन, ढुङ्गाकाण्ड भयो तपाईँसँग होइन, ढुङ्गा चलाउने जुन कुराहरू त्यो पनि भयो र सिक्किममा एउटा यो ढुङ्गा काण्डको चाहिँ एउटा चल्यो नि है, अब अहिले धेरै ढुङ्गा काण्डहरू भइरहेछ। अविनाश याखा त अहिले सत्तारूढ पार्टीमा छ, तर पनि यो ढुङ्गा काण्डहरू भन्ने रोक्ने नामै लिएको छैन होइन। अहिले रिसेन्टली पनि ढुङ्गा काण्ड भयो, यस्तोहरूलाई तपाईँ कस्तो रूपले हेर्नुहुन्छ? तपाईँ त एउटा भिक्टिम पनि हो नि त।
अब मैले यसमा सरासर भन्नु पर्दाखेरि अलिकति तिखो हुन्छ। अब यो चाहिँ हाम्रो जनताको, हाम्रो समाजको मानसिक स्तरको अवस्था हो। यो होइन कि हिजो आज एसकेएम पार्टीमा मात्रै ढुङ्गा हानिँदैछ भन्ने कुरो होइन। हिजो पवन चामलिङ स्वयंको सरकारमा पनि बहुत ढुङ्गा खाएको, हामीले पनि खाएको। अब अहिलेको जुन वर्तमान हाम्रो एजुकेसन मिनिस्टर केएन लेप्चा हुनुहुन्छ, अहिलेको स्वयं प्रवक्ता जेबी दलाल साहब हुनुहुन्छ, अविनाश याखा, हामी सोरेङको एउटा मिटिङ सकेर फर्किँदै गर्दाखेरि अक्कर ब्रिजमा हामीलाई दिन दाडे हामीलाई चाहिँ ढुङ्गा प्रहार गरेर खुन पच्चे भयो, केएन लेप्चाको सिलाइ भयो, जेबी दलालको रगत पच्चे भयो, मेरो पनि काटिएको थियो, गाडी तोडिएको थियो मेरो ढुट्टो। भने यो प्रक्रिया त्यहाँदेखि आयो भने अहिले पनि अब त्यो प्रक्रिया चल्दै नै रहेको छ। अब यो चाहिँ के हो भन्दाखेरि हामी अब राजनीतिक सचेतना हामीले ल्याएको छैनौँ। हामी नेताहरूले जनताहरूलाई, हामी नेताहरूले जनताहरूलाई चाहिँ एउटा प्रयोगात्मक रूपमा उहाँहरूलाई प्रयोग गरिरहेको छौँ क्या, एउटा एक्सपिरियन्सको रूपमा प्रयोग गरिरहेको छौँ पोलिटिक्सलाई चाहिँ। तर सबै नेता भन्छु, सबै सिक्किमको सत्ता जम्मै नेता, हामी जम्मै जो जो छौँ, अब हामीले एउटा जुन उता एक्सेप्ट गर्ने, हाम्रो कुरालाई एक्सेप्ट गर्ने युवा पिँढी पनि तयार भएको छैन।
वर्तमान सत्तामा
अनि फेरि हाम्रो नेताहरू पनि अब त्यो युवाहरूलाई त्यो दिशा दिनुपर्छ भन्ने खालको अहिलेसम्म हाम्रोमा प्रथा सुरु भएको छैन।
अन्त अब यहीँबाट चाहिँ अब तपाईँले इन्ट्रेस्टिङ कुरा गर्नुभयो कि जुन ट्रेडिसनल वे अफ पोलिटिक्स छ त्यसलाई त्यागेर अब नयाँ आउनुपर्छ, सुधार आउनुपर्छ भनेर पनि धेरैजना घुमिरहेको छन् है। रिफर्म कलले भर्खरै अब क्याप पार्टी पनि उहाँहरूले गरिसक्नु भएको छ, उहाँले आफ्नो भिजन डकुमेन्टहरू पनि सार्वजनिक गर्नुभयो होइन। कस्तो पाराले हेर्नुहुन्छ क्याप पार्टीको कार्यकलापलाई? किनभने गणेश राईसँग त तपाईँ मिलेर काम पनि गर्नुभएको हो नि त एउटै पार्टीमा।
अब पनि उहाँ पनि हामीले नचिनेको जोगी होइन, होइन, सँगै एउटै गाउँमा फेरि लगाएको। अनि उहाँको भनाइ कथनी र करनी के कस्तो छ, उहाँको स्वयं मन्त्री हुँदाखेरि, उहाँको मिसेस मन्त्री हुँदा सबै मल्लीले पनि देखेको छ। म त्यतिखेर एसकेएम पार्टीमा थिएँ, उहाँको श्रीमती मन्त्री हुनुहुन्थ्यो, गणेश राई साहब त्यहाँ पञ्चायत प्रेसिडेन्ट हुनुहुन्थ्यो। हाम्रो त लगभग 44वटा गाडी त उहाँ स्वयं, उहाँको भाइ, उहाँ स्वयं लागेर हामीलाई त ढुट्टो पिठो हाम्रो गाडी डढाई हामीलाई गोदी धुलो पिठो उडाएको। अब मैले भनिहालेँ, म नचिनेको जोगी होइन, अब अरूलाई जे जे भन्ला, तर अब भोलि समय आएपछि म त त्यो त भनिदिन्छु, किनकि त्यो छैन, उहाँकोमा त्यो छैन। किन मैले भने हामी इमान्दारी कोही पनि न त युवा पक्ष नै आज हामीले सिक्किमको लागि एउटा हाम्रो सिक्किमको इमेज बनाउनु पर्छ भन्ने पक्षमा राजनीतिमा छ, न नेताहरू नै आज सबै भन्नु हो भने नेताहरू पनि अब त्यो अवस्थामा अहिले उठिसक्ने अवस्थै छैन। किन हामीले भोलिको दिनमा एकदम सिद्धान्तको कुरा र नीतिको कुरा गरेर सबै अर्को अर्को मात्रै कुरा गऱ्यो भने हाम्रो पछाडि उभिने कोही पनि हुँदैन। हाम्रो पार्टी कुनै पार्टीको पनि, किन युवाहरू शक्ति बल प्रयोग हुन्छ, जे हुन्छ त्यो किन भन्दा त राजनीतिक अवेरनेसको कमी कारणले हो नि। राजनीति भनेको त अब जनताको हित र जितको लागि हुनुपर्छ भन्ने कुरा हो नि। तर अब राजनीतिलाई त यहाँ त शक्तिको रूपमा प्रयोग गरिरहेको छ नि त। जसको शक्ति उसकै भक्ति होइन, जसको सरकार छ उसले ढुङ्गा हानिहाल्छ। अनि यो त मलाई लाग्छ अब एउटा हामीले दुर्भाग्यपूर्ण रूपमा हामीले लिनुपर्छ कि सिक्किमको समाज त्यो स्तरमा आज अमेरिकाको जस्तो, स्विजरल्यान्डको जस्तो, तपाईँको सिङ्गापुरको जस्तो जुन चुनाव हुन्छ होइन, अब ब्रिटेनकोहरू जस्तो भयो, त्यो खालको स्तरमा पुग्नु त अझै युगौँ लाग्छ।
ओके। हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद है, आफ्नो समय दिनुभयो। र जाँदा जाँदा है अन्तिममा अब तपाईँलाई के सोध्न चाहन्छु भने है, जे भए पनि तपाईँले एउटा राजनीतिक यात्रा त यति लामो या राजनीतिक यात्रा त तपाईँले सकिसक्नु भयो होइन, तपाईँको आउने दिनहरू अब कस्तो रहनेछ, आउने राजनीतिक यात्राहरू कस्तो रहनेछ? अनि विशेष गरेर यो पनि सोध्न चाहन्छु, अहिले त तपाईँ सत्तारूढ पार्टीमा हुनुहुन्छ होइन, सत्तारूढ पार्टीमा कस्तो खालको योगदानहरू दिनुहुनेछ, पार्टीसँग के अपेक्षा राख्नु भएको छ, तपाईँले भन्न मिल्छ?
मिल्छ। अब यो अहिले हामी अब सत्ता पक्षमा गोले साहबको नेतृत्वलाई देखेर अब मैले त गोले साहबलाई मन्त्री हुँदा पनि देखेको, उहाँ मिनिस्टर हुँदा, एसडिएफ पार्टीको मिनिस्टर हुँदा म एसडिएफमा थिएँ, उहाँलाई देखेको, उहाँसँग काम पनि गरेको। त्यहाँदेखि विपक्षीको नेता भएर उहाँले गरेको मैले देखेको र आज आएर मुख्यमन्त्री भएर उहाँसँग मैले लगभग अहिले 4-5 महिना भयो हामी नजिक बसेर काम गर्दैछौँ। र परिवर्तन यसरी आउनुपर्छ, किनकि हिजो हामीले हेरेको 2002, 2003, 2004तिरको पिएस गोले, 2011-12को पिएस गोले र आज आएर 2022-23को पिएस गोलेमा आकाशको अन्तर छ। तपाईँहरूले पनि त्यो अनुभव गर्नुहुँदै होला। मैले पनि पत्याएको थिइनँ कि गोले साहब चाहिँ यहाँसम्म आइपुग्नुहुन्छ, यस्तो बन्नु सक्नुहुन्छ जस्तो मलाई लागेको थिएन, कहिले पनि सोचेको थिइनँ मैले। तर अहिले जुन प्रकारको उहाँको टप टु बटम जुन प्रकारको उहाँको परिवर्तन छ, विचारमा, बोलाइमा, खटाइमा, गरिगराइमा, डिलिङमा, पब्लिकसँगको उहाँको जुन प्रकारको डिलिङ छ, योहरू सबै हेर्दाखेरि नेतामा दैविक शक्ति केही न केही छ र उहाँ यस्तो हुनुहुन्छ जस्तो लाग्छ मलाई। किन सबै मान्छे त्यसरी परिवर्तन हुन सक्दैन।
र म आफैलाई पनि भरोसा लाग्दैन, म पनि त्यस्तो परिवर्तन हुन्छु जस्तो मलाई लाग्दैन। किन म हिजो कङ्ग्रेसमा हुँदादेखि एसडिएफ हुँदै हुँदै आज एसकेएममा आइपुग्दासम्मको मेरो राजनीतिक यात्राले मलाई त्यत्रो ठुलो महान परिवर्तन मेरोमा भएको छैन भन्छु, म आफैले स्वीकार गर्छु।
ओके। त्यस्तो। धेरै धेरै धन्यवाद याखाजी। र उहाँ हुनुहुन्थ्यो मिस्टर अविनाश याखा। उहाँले आफ्नो राजनीतिक यात्राबारे कङ्ग्रेसबाट सुरु गरेर एसकेएममा वर्तमान समयमा उहाँ हुनुहुन्छ, यो यात्राबारे धेरैवटा कुरा गर्नुभयो भने धेरैवटा एक्सपिरियन्सहरू पनि उहाँले साझा गरिसक्नु भएको छ। अनि जुन ढुङ्गा काण्ड रहेको थियो सोरेङको, त्यसको विषयमा पनि हामीले उहाँलाई प्रश्न सोधेका छौँ। उहाँले त्यसमा पनि आफ्नो कुरा राखिसक्नु भएको छ भने उहाँले आउने दिनको राजनीतिक यात्राबारे पनि कुराकानी गरिसक्नु भएको छ।
पंजाब सरकार डियर महाशिवरात्रि बम्पर लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड, साथै अरू थुप्रै आकर्षक पुरस्कारहरू। टिकट मूल्य 500 रुपियाँ, ड्र 18 फरवरी। याद राख्नुस्, पहिलो पुरस्कार 2.5 करोड केवल बिक्री भएका टिकटबाट। मुकेश शर्मा डियर लोहरी मकर संक्रान्ति बम्पर 2023 मा 5 करोड विजेता। डियर महाशिवरात्रि बम्पर लटरी, भाग्य बदलिन्छ, जीवन बदलिन्छ।